छ कि बहुत हाइस चल्दो रहेछ यो बाटोमा है, हेर्नुहोस् त बहुत तरिकाले चल्दो रहेछ हाइस त के सबैतिर। अझ रातिको 8 बजिसक्यो। मेरो गाडीको चार्ज चाहिँ 73% छ। ए यहाँ सिसै सिसा भएको भित्ता यहाँ पो रहेछ यार, हेर्नु त यी खुरकोट सिन्धुली चाहिँ मूलकोट हो कि के हो भन्नेमा जाँदैछौँ। बाटो हेर्नु न तल गण्डकी होइन, यहाँ चाहिँ टक्क यो कस्तो दामी देखेको के। ए यहाँ आइछ नि त अनि सिसै सिसा भएको भित्ता, ऐना भएको भित्ता यही हो र कि के हो र? ल जय शम्भो। के टल्केको यो यस्तो ऐना राखिदिएको पो हो, ऐनावाला भित्ता हैछ हैछ, यहाँ पो हो ऐनावाला भित्ता। यस्तो ठ्याक्कै बेलामा क्यामेरा निकालेछु त मैले फेरि त। यस्तो पुरै भित्तैभरि ऐना हेर्नु न, के हो यार यस्तो पुरै ऐनै ऐना। रातिमा भयो क्या ऊ पारितिर फेरि गाउँ हो कि सहर हो, यता पुरै भित्तैभरि ऐना यार, किन यस्तो गरे के हो खास यो पुरै ऐनै ऐना छ यार, किन यो गरे सबै भित्तै भरिदिएछ नि त। अचम्मै पऱ्यो म त। हट्टेरिका यहाँ हेर्नु न तलपट्टि पनि फेरि घरहरू रहेछ है चट्ट पाराको। बाटो चाहिँ दामी बनाइदिएको छ। म त ऐनाको ऊ तलको गाउँ हेर्नु न, गाउँ हो कि के हो यार, कति राम्रो। आहा के ठाउँ पो हो, दिउँसोमा भएको भए दामी हुन्थ्यो कि रे, के गर्ने रातिमा भए पनि रातिमा फर्क्यौँ हामी, त्यो भएर हेर्नै पाइएन यार। कस्तो राम्रो राम्रो दृश्यहरू, राम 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 दामी है, ऐनै ऐना है त्यो भित्तामा त। त्यो तलको सहर उता माथिबाट देखेको थियो नि जुन, त्यो पनि खिच्छु ल अहिले बाहिर। ए तल गएपछि मूलकोट भन्ने चाहिँ 1 किमी बाँकी छ, त्यो तलको सायद त्यही मूलकोट होला। म त फर्स्ट टाइम हो नि योतिर, मलाई कहाँ थाहा छ र यतातिरको थाहा थिएन नि त, बल्ल पो थाहा पाएँ त नि हामी। मिठो टुर भएछ योचोटि है, मिठो टुर भएछ, मिठो टुर भएछ। यहाँ फेरि प्लास्टिकले फ्याट्ट फेरि देखियो त्यो घरहरू। आमामामा कति राम्रो बजार हो, पावर हाउस हो कि के हो, के हो गाइज तलको चिन्नुहुन्छ नि कमेन्ट गर्नु, मलाई त थाहा भएन, आफू नयाँ मान्छे कसैले बताइदिए पनि छैन, बताउने मान्छे एउटा साइडमा ल्याएर आउनुपर्ने, अब रातिमा मध्यरातमा कसलाई ल्याएर आउनु होइन। यहाँनिर के भयो राति रातिमा डम्फे हिँडे है। अब कति राम्रो तलको त टेरिका, यो हो नि तरिका यार। दिउँसोमा हिँड्ने ठाउँ यता आइछ के रे, दाइहरूले मलाई रातिमा ल्याउनु भयो। दिउँसोमा आउन पाएको भए त कति मजा, कति मजा यहाँ त। नकुरा गरौँ, हिँड्ने बानी परेकोलाई फेरि बस्न मन लाग्दैन भन्छन्। म नि स्याम स्याम बट डिफ्रेन्ट भने जस्तो। हट कहाँ कहाँ घुमिन्थ्यो गाडी कुदाएको भए, त्यही कन्ट्र्याक्टर गरेर काठमाडौँ मात्रै गुड्डेछ है। के पावर हाउस होइन रहेछ के हो, घरै पो हो कि के हो, के हो यस्तो? हेरा हेरै छु के रे। रात परेको भए पनि भिडियो चाहिँ हेरेर साथ दिनु होला, मलाई त राम्रो लागेर। अहो ए यो त बजार रहेछ नि, अनि बजार पो रहेछ त, बजार पो रहेछ त यहाँ त। ए यहीँ बस्ने चाहिँ क्या हो हामी, किन रोक्छौँ बुढाले? के हो र यो? ए कहाँ यो निम्तो होटल कहाँ हो यो? हेर्छु ल म एकचोटि। के ठाउँ? ए मूलकोट आइयो, सिन्धुली रहेछ के। म त सिन्धुली पो आएछु यार है। कति राम्रो राम्रो घर हो त नि भित्ता भित्तामा, उता सहर बजार।
घुम्ने कुरो भयो, सायद होटलतिर कल्टी हान्नलाई यो क्या यतै बस्ने कुरो भयो आज। ल रिसोर्टतिर लाग्यो जस्तो लाग्यो है मलाई। अब रिसोर्ट हो कि रिसोर्ट हो, कति राम्रो रिसोर्ट हो फेरि यहाँ। ए त्यही राम्रो रिसोर्टमै आइयो नि, जहाँबाट लाइट हेरेको थियो त्यहीँ। हेट भाग्यमानी रहेछु म, खुस खुस हो गए अरे। आम्बो कति राम्रो यार यो होटल।
ए अहिले पख्न यार, अहिले गर्ला।
ल यहाँनिर आइयो हामी, क्वालिटी
अबै खाएको छैन नि आज।
सही हो।
23%मा आएछ मुलकोटबाट, ए विमानबाट नि 23%मा आएछ त्यो गाडी, 23%।
चार्जिङ रहेछ यहाँ।
तिम्रो गाडी नापिहाल।
ल आज हामी यो होटलमा बस्ने टार्गेट रहेको छ है। ल के हो यहाँ त गाउँै छ त। कता जानुभयो हामी त भित्र? भिडियो सम्झनाको लागि। सही हो, खतरा होटल रहेछ यार यहाँ। माथिबाट देखिएको थियो नि अघि भिडियोमा। ए राम राम खत्रै छ यार। कहाँ कहाँ हो कहाँ कहाँ हो यो दाइले त भिआइपी होटलमा राख्ने। वे टु रुम, ए यहीँबाट आइछ रुमहरू। आमामा खाना खाने ठाउँ खतरा छ। के हो यो मा कसम। बत्ती हेर्नु न बत्तीमा, मैले त पावर हाउस होला भनेको यार, यो त माथिबाट हेर्दा त।
हात्ती खोला लानु डुबाएको देख्नु कोसीले।
यो हो
नमस्ते बाबु, सन्तोष कहाँ गयो? सन्तोष कहाँ गयो?
रेस्टुरेन्ट। वाउ खतरा रहेछ यार।
ए
म त फर्स्ट टाइम आएको, रमाइलो लाग्यो हेरेर।
ल ल ल, के के गर्छस् गर सर।
कहाँ हिँडेको? ज्याम्बु बेच्न हिँडेको दाइ,
म यहाँ एकछिन घुमेर आउँ।
घुमेर आउने। ल अब आज हाम्रो बास चाहिँ यहीँ होला जस्तो छ, यहीँ बस्ने कुरा भयो। कति राम्रो फुलहरू फुलेको, दामी रहेछ। ल खतरा रहेछ। त्यहाँ स्विमिङ पुल पनि त रहेछ नि, डुबुल्की मारिदिने क्या एकलट। अरे के के हो के के रहेछ त यहाँनिर त। सही हो, बवाल लाग्यो। ल दामी रहेछ, भोलिपल्ट खेल्नुपर्छ यसमा। आज बाल काटेको खतम नराम्रो देखियो होला है। ल दाइ के छ भनाइ, लजाउनुहुन्छ कि चाहिँ हामी यसो घुम्न निस्केको। यहाँनिर यो होटलमा बस्दैछौँ हामी। ऊ त्यो ऐना भएको डाँडा चाहिँ त्यहाँ माथि है, मैले अघि माथिबाट देखाएको थिएँ नि पावर हाउस भएको घर भनेको। त्यो त होटल, यही होटलमा बस्न आइयो यो गाउँ। यहाँ साइडमा के रे दाइ, के कोसी, के कोसी, सुनकोसीको गण्डकी छ।
सुनकोसी,
भोलि बिहान खिच्छु त्यो भिडियो पनि। अनि यहाँ कुनामा चाहिँ घरहरू।
सुनकोसी भेट्दैनौ तिमीले, उहाँ पर भेट्छौ, यहाँ भेट्दैन।
किन यहाँ त्यो यो के हो त यो फेरि
कोसी नै हो, धेरै पर छ नि यहाँ,
भिडियोले भेट्दैन?
भिडियोले भेट्दैन।
भेट्छ, जुम हान्छु नि त। बजार नि राम्रो रहेछ यहाँ। कति परसम्म छ दाइ यो बजार?
यो बजार यहीँसम्म हो, नजिकै छ।
कस्तो आच्छावाला बजार रहेछ है। मेलम्ची जस्तो होइन दाइ? मेलम्ची चाहिँ कहाँनिर हो?
मेलम्ची कहाँ हो कहाँ हो नि।
मेलम्ची छक्क चकित परेको छ यो भिडियोहरू, यो उसहरू हेरेर। तर डेली भिडियो एडिट हान्न सकिरहेन क्या, मेरो लागि कमजोरी भने त्यही हो। ट्याङ्की ट्याङ्क भिडियो एडिट गरेर दिनदिनै पेल्नुपर्ने हो। राम्रो रहेछ यहाँ एरिया त राम्रो। ए हैछ हैछ, सुनकोसी 5 मुलकोट सिन्धुली। अरे यो त सुनकोसी पो रहेछ, सुनकोसी गाउँपालिका। सब होटल रिसोर्ट। दाइ यहाँ मान्छेहरू टुरिस्टहरू आउने ठाउँ हो।
यस्तो राम्रो यार घरहरू। भोलि बिहान झन् खतरा देखिन्छ होला है, नाइट भ्यू हो। तर लाइटको भ्यू त फेरि नाइटमै राम्रो छ नि। ओहो खतरा छ उ त्यो होटल नि भिआइपी रहेछ। यो ठाउँमा त म नआएको रहेछु फेरि, खतरा रहेछ त फेरि। यो चाहिँ पुरा पुरिएको रे क्या यहाँ, यो तल्लै पुरिएको रे। यो सहर छ नि, यो सहर, यो बाटो भोलि बिहान उज्यालोमा देखाउँछु म।
कहिलेदेखि नै हजुर घर?
यहाँ पुरै बालुवाहरू देख्न सक्नुहुन्छ। यो सुनकोशी गाउँपालिका पर्दो रहेछ।
एउटा पल्लो छेउमा भिरपानी मान्छेले होटल थाहा भाइ
उमानी होटल यस्तो राम्रो छ कि यो एरिया। माटो आएर टक्क यो एक तलै पुरिएको थियो अरे कि। हेर्नु न यस्तो राम्रो होटल, हामी यहाँ खाजा खान लागेको अहिले घुम्दै आएको। त हेर्नु न भोलि बिहान देखाउँछु, अझै दामी देखिन्छ होला। सिन त बवाल छ है। ल दामी छ यो होटल पनि। ल अब हामी यहाँबाट निस्किन लाग्यो है यो होटलबाट, रिटर्न हानिदिउँ। गाउँ भन्नु कि सहर भन्नु, सहरै हो, कहाँ गाउँ हुन्थ्यो र होइन। बोल्दाखेरि केही गल्ती बोलियो छ भने, किनकि मलाई नयाँ मान्छेलाई नयाँ ठाउँमा थाहा हुँदैन नि त धेरै कुराहरू होइन, थाहा थिएन पनि। अब बल्ल यो एरियातिर डुलिरहेको छु, थाहा हुँदैछ भन्नु पऱ्यो। भ्लग हान्दै झरिरहेको है। गुड मर्निङ, फेरि पनि हामी आज गुड मर्निङ फ्रम सिन्धुली, त्यहाँबाट सुरु भइसकेको छ हाम्रो जर्नी। र आज हामी काठमाडौँको लागि चल्दिरहेको छौँ। दाइहरू अगाडि, म पछाडि ठिकै छ नि त, चल्न पऱ्यो नि त, नचलेर हुन्छ त अनि होइन कि के हो र। यतातिर आएर गाडी गुडाउनु पर्ला जस्तो फिल भयो। दाइले त मलाई काठमाडौँ बोलाउनु भएको छ, अब गाडी गुडाउनको लागि म काठमाडौँतिर चल्दिन नि सक्छु। हेरौँ के हुन्छ है, जिन्दगीको मोड नयाँ मोड सुरु हुन्छ र कतातिर दोहोरिन्छ कतातिर दौडिन्छ त्यो चाहिँ थाहा छैन मलाई। म यताबाट काठमाडौँ चल्दिन नि सक्छु, हेरौँ जिन्दगीको जर्नीहरू कहाँनिर चल्छ। के गर्न लाग्यो हामी, खाल्टो भएर हो। ल एकछिन अफ गरौँ है, के फेरि गफ गरौँला नि एकछिनमा। ओके फर्किरहमै पुरै खोला नाला तरेर हिँडिरहेछौँ। यस्तो रहेछ बाटो, यस्तो बाटोमा हिँड्न पर्दो रहेछ। ठिक छ तैपनि। ए के हो र, कुदाउँछ नै अरूले त। अब कुदाउन लाग्यो एकछिन त दिमाग खराब भयो। कति रहेछ यार खोला नाला यता, सबै बगाइदिएको रहेछ त्यो एकचोटि भेलाएर बाटो साटो घर सर सब पुऱ्याएर उताको घर पुऱ्याएको देखाएको थिएँ नि मैले तपाईँहरूलाई। अनि हो यस्तो डिएफएस कि मैले किन्न खोजेको, किने भए किने किने हुँदो रहेछ, दाम कमाइँदो रहेछ कि। हेर्नु त गाडी लाइन लाग्यो, निद पुगे छैन। वनथली ढुङ्गा हाले नि त दाइले, के बोक्ला रहेछ त।
चल्दो रहेछ डाफे डिएफएसके। ए पढिरहनु तिमी पूर्णिमाको छैन झैँ। चौतारी र भिरै भिर मनमा छ पिरै पिरै भन्नु कसलाई। आर्मीको गाडी अरे खतरा हुँदो रहेछ यार। आइस आर्मीको आइस गाडी हेर्न लाइन। बर्दिवासको बाटो फिक्का आइस यस्तो किन यस्तो धुलो धुवा। चौतारी र भिरै भिर भन्नु कसलाई। अहिले चाब्रेतिर आइसकेको छु है। बाटो त घडाङ घुडुङ घडाङ घुडुङ नै रहेछ यता नि। एक्लै बोर लाएर यस्तो पहिला जाम कि भन्ने यो गीत फेरि खतरा लाग्छ, सुन्नु है। खाना खाने रहेछ क्या अब। कटुन्जे बेसी। ल अब खाना खाने होला सायद यहाँ।